साथीहरू नमस्ते, welcome back to my YouTube channel. I hope सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम ठिकठाक छु साथीहरू। आज फेरि पनि नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु साथीहरू। आज म हजुरहरूलाई मेरो रुम देखाउँदैछु। मेरो रुम हेर्न सक्नुहुन्छ। अब यहाँ बाबुले एकदम सरपस्टै सामान गराख। म एकैछिनपछि हजुरहरूलाई मिलाउन रुम मिलाउँदैछु साथीहरू। सुरुमा त म कपाल कोर्न लाग्छु, कपाल कोर्छु। कति धेरै काम छ कि मेरो, कपडा दिन भाँडा माझ्न, बल्ल बाबुलाई पुऱ्याएर आएँ। कपाल कोर्दैछु। हेर्नु साथीहरू, पहिला मेरो कपाल झरेर यस्तो भएको थियो कि अहिले मैले एउटा औषधि बनाएर लाएको, अनि कपाल झरेको छ। यदि तपाईँहरू पनि कपाल झरेको छ भने भन्नुहोस् है, म तपाईँहरूलाई औषधि सिकाइदिनेछु। अब मैले कपाल कोरिसकेँ। अब साथीहरू, केही पनि लाउँदिनँ। लिपस्टिक मैले लाउने भनेको एउटा पाउडर हो। लगाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ, अब मेरो मेकअप पनि सकिसकेको छ। अब म बिस्तारा मिलाउँदैछु। बाबुले यस्तो छरपष्टै गराएर गख। अब म फेरि अब बिस्तारा मिलाउँदैछु, मिलाउँछु। आज एउटा के कुरा सिकाउँछु भने साथीहरू, यो चारवटा टुप्पा छ नि, यसलाई हेर्न सक्नुहुन्छ। मैले यसरी यो चारवटा टुप्पालाई, चारैतिरको चारवटा टुप्पालाई बाँधिदिएँ यसरी। पछाडि यसरी बराबर। यसलाई अब सर्लक्क यसरी कतै नखुम्चिने गरेर सर्लक्क यसरी च्याप्ने।
नि बिग्रिने साथीहरू पनि गराइसके पछाडि फेरि पनि यस्तो लगाएर अब यसलाई पनि यस्तो गरेर हेर्न सक्नुहुन्छ, यस्तो राम्रो। हेर्नुहोस् यसरी ल, कतैतिर केही छैन, यसरी मिलाउने कति राम्रो हुन्छ। एक हप्तासम्म नि केही हुन्न साथीहरू। यो बेडमा त्यसरी गाँठो पारेपछि राखिदिएपछि। अब फेरि मैले यसलाई सिरानी टक्क मिलाएर राख्छु। अब सिरानी नि राखिसकेँ साथीहरू। अब म यो ब्ल्याङ्केट पटाउन लागेको मैले यसरी पटाउँछु साथीहरू, तपाईँहरूले कसरी पटाउनुहुन्छ? मैले यस्तो गराएर यस्तो बराबर गराएर चारैतिर यस्तो गराएर यस्तो गराएर मैले पनि पटाइसकेँ। फेरि अब पटाउँदैछु।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
बेड रेडी भइसकेको छ। फेरि अब यो अर्को बेड गराउँछु मैले। यो बेड त खासै रेडी होइन, अब यसमा हामी सुत्दैनौँ, म छोरा मात्र हौँ, त्यही भएर सुत्दै भएँ। छोडेर घुम्दाखेरि छ। बच्चाले नि यस्तै गर्छन् हो, जहिले नि छोडेर गइहाल्छ बादमा। बेलुका आउँदाखेरि यसलाई बन्द पऱ्यो, झट्टा लाएर सक्नुहुन्छ। अब यहाँ के के खाली राख, पेन्सिलहरू राख्ने, यो पेन्सिल फालेको फोहोर राख्ने, पानी खाएको गिलास त्यत्तिकै राख्ने। अब म फेरि यो सलहरू पटाउँछु, राख्छु, गर्नुपर्छ। राखेँ। सम्झिन हाम्रो केही काम छैन, केही काम देखिन्न है। कामहरू कति हुन्छ छोरी मान्छेहरूले गर्ने काम। मैले सबै पटाइ यहाँ। अब मैले धुने कपडा मात्र अब धुने ती धुने कपडा यो स्याट्ट यता पनि यो टेबल सेबल सबै सफा गर्छु। यता यहाँ फेरि पिँडालु छ, यहाँ अरूलाई नै दिन भनेर राखेको। यिनी जुठा भाँडा छन्, अब माझ्ने हो। यहाँ काउली छ, हेर्न सक्नुहुन्छ साथीहरू। अब के गर्ने, भाँडामा बसे पछाडि एउटा मात्र रुम। अनि यहाँ फेरि सफा गर्दैछु चुलो। अनि यहाँ चुलो सफा गर्दैछु। चुलो सफा गरेर पनि सकिसकेँ, हेर्न सक्नुहुन्छ। अब म टेबल पुस्दैछु। यहाँ फेरि काम बढो, एउटा काम गरौँ अर्को काम बढ्छ। यो फेरि यस्तै राख्न पर्छ। फेरि यहाँ बढाल्न छु, बढाल्छु। अब मैले बढालेर सकेँ। अब ठ्याक्क सबै एकै ठाउँमा भएपछि यस्तै हुन्छ है। यो अब सबै व्यवस्थित राखिसक्यो। अब यिनी भाँडा धुने हुन्, अब भाँडा माझ्न पर्यो। अब म भाँडा माझ्ने, कपडा धुने, पोछा लाउने गर्छु। कपडा यहाँ राखिसकेँ। पोछा कता गयो, पोछा लाउनु पर्यो। हेर्न सक्नुहुन्छ साथीहरू, अब म यहाँ पोछा लाउँदै हुँ। पोछा लाउँदै हुँ, गाह्रो छ मलाई। सफा त गर्न परिहाल्यो नि। मेरो बाबुले हेर्न सक्नुहुन्छ साथीहरू, यत्र बेरसम्म कहाँ लगेर राख्यो कहाँ लगेर राख्यो भनेको त यहाँ ल्याएर, किनभने यो ब्यागमा पैसा छ क्या, त्यसको 200 रुपियाँ मलाई लैदिन्छ भनेर अघि झोला खोजे खोजे भित्र अहिले त यहाँ रहेछ। यति बाटो छ। केही ल तेरै पैसाले खा नि त बिस्कुट खा भन्ने होइन, हजुरको पैसाले किन्ने, मेरो पैसाले कहाँ खान्छु त भन्छ। अहिलेबाट छुचो पछाडि पोछा लगाएँ। अब टक्क लाएर बाहिर पोछा लगाइन्छ, बाहिर पोछा लगाइन्छ।
यो चराले फेरि उति बेला पोछा लाएर राम्रो भन, उति बेला लगिहाल्छ। मान छैन चराहरूको, जाँदै जान्न। बाहिर पोछा लाएर सकिसकेँ, अब भित्र लाग्छु। सक्नुहुन्छ साथीहरू, अब मैले सबै काम पनि सकिसकेँ। सकिसकेँ, रुम सुम सबै क्लियर गरिसकेँ। अब मेरो काम अब सिद्धियो। फेरि पनि यस्तै यस्तै नयाँ भिडियोको साथमा उपस्थिति हुने नै छु साथीहरू। हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू।